माया गरेर माया।
फ्यामिली चाहिँ हजुरहरूको चाहिँ साह्रै सही हुनुहुन्छ, यत्रो फ्यामिली पनि सँगै बस्नुभएको छ मिलेर। नत्र मान्छेको एउटा छोरा एउटा बुहारी पनि छुट्टिएर बसेको छैन। यहीँ आएर बस्छु आन्टीसँग गफ गरेर।
अनि के छोराछोरी धेरै छ भनेर अनि भाग्नु?
होइन नि त, हेर्नु कसैको यहीँ पनि माना, यहीँ पनि कति ठाउँमा पनि एउटा छोरा बुहारी पनि छन्, आमालाई छुट्टै बसालेको हुन्छ कति छन् नि यतैतिर पनि।
त्यो सानोमा
तर पनि यहाँ पनि हजुरहरूको पनि फ्यामिली यत्रो छन्, सबैजना सँगै मिल्नु। कतिजना हुनुहुन्छ हजुरहरूको जम्मा फ्यामिली?
मेरोमा पहिला 16 जना थियो, अहिले पनि छु।
अहिले कतिजना हुनुहुन्छ?
कोही बेला 16जना हुन्छौँ, कोही बेला 10 जना हुन्छौँ, कोही बेला 5 जना हुन्छौँ।
यहीँ सब गरेर कतिजना, बाहिर पनि भित्र गरेर कि बाहिर गएका?
बाहिरभित्र गएको 17-18 जना होला नि सबै गरे।
ए विदेशतिर कोही गएका छन् कि छैन?
विदेशतिर 2 जना छोरा र छोरी,
कुन कुन छोराहरू कि छोरी? ए कुन ठाउँ गएको छ?
मलेसिया।
ए त्यही त।
ज्वाइँहरू सबैजना म विदेशै, छोरीहरू यतै।
कतिजना हजुरको सब गरेर बच्चा बच्ची चाहिँ?
मेरो 8वटा, अर्कोपट्टि 4वटा।
दुईटा चाहिँ बिहा गर्नुभएको दाजुले? ए एउटा चाहिँ तलको उहाँ हुन्,
दाजुले 3टा गरेको।
शर्मन दाजुले तिनवटा गर्नुभएको। कति कतिजना अब सबै त हजुरबाट चारवटा?
मदेखि 8वटा, जेठीबाट 8वटा, ऊ माइलीबाट एउटा, कान्छीबाट 4वटा, 2 भाइ छोरा 2 बहिनी छोरी।
ए आठवटा। अँ हजुर जेठी, म माइलीबाट एउटा। सबै छन् होइन? ए आमामा,
सबैजना यहीँ पढायो हुर्कायो। एउटा माइलीपट्टि चाहिँ पढाउनु भ्याइएन, लग्यो आमैले।
होइन अङ्कल चाहिँ कडा रहेछन् फेरि। बिहा नगर्नु भन्नु भएन हजुरले अरूसँग, किन?
अङ्कल कडा होइन नि, आउने कडा नि। अब आँखाले देख्दै आउनेले चाहिँ त्यो को हुन्छ?
होइन नि, अङ्कलले पनि बिहा गरिसके मान्छे अरूलाई चाहिँ आइरहनेपछि अब छोरी मान्छेको त भरै हुन्न।
अब केटा मान्छेले के तानेर लान्छौ त घरैबाट?
होइन नि, गफसप गर्दाखेरि हो त्यो पनि हो।
तानेर त लाँदैन नि। घर छोडेर हिँड्ने त छोरी मान्छे हो कि छोरा मान्छे हो भन त?
त्यो छोरी मान्छे
हो, को उस्तो त?
नभए त्यो
आँखाले देख्दा देख्दा देश पर देश देशबाट ल्याएको भए पो मेरो बुढा उस्तो भन्नु, यता वरिपरि।
कताबाट चाहिँ बिहा? ए
अनि वरिपरि आँखाले देख्दा देख्दै आउने मेरो बुढो उस्तो हो?
त्यसो भए शर्मन दाजु के हुनु खाएको योभन्दा पहिला?
मेरो बुढो उस्तो होइन नि।
पहिला चाहिँ आर्मी सार्मी केही हुन् कि रिटायर
खै आर्मीमा भिडेको थियो र छोडिराखेर आएँ मेरो मायाले।
केही हो र? जब सब गर्थे कि केही के थियो?
गर्थेन, त्यही आर्मीमा भिडो आयो।
त्यसो भने हुने खाने नै हुन् कि पहिला?
जब त
त्यसो भने हल्का चाहिँ
अब हुने खाने उहिलेको जमानामा को थियो होला र?
मान्छे हल्का भएर पनि मान्छेहरू मन पराउने पनि त्यही कारण त हुन्छ नि, हल्का ल केही न केही भएर।
अब बेस्या भएर खोजी हिँडेन होइन, अब घरमै बस्दा आउनेलाई के गर्नु?
ए ए हजुरले पनि सहर्ष स्वीकार दिनुभयो।
म त स्वीकारिहाल्छु। अझै दुईवटा ल्याउँछु भनेको खोइ ल्याउँदैन, अब काम गर्न सकिँदैन।
अन्त चाहिँ कडा हुन्, यतिको सोच गरेको हुनु पऱ्यो क्या।
यहाँ सुँगुर पाल्ने सोख हराएको छैन, बाख्रा पाल्ने सोख हराएको छैन। अब अझै दुईवटा ल्याइदेऊ न भनेको खोइ पत्याउँदैन भन्छ।
अय्या अङ्कललाई ल अङ्कल यो भिडियो मेरो हेर्नुभयो भने बाइचान्स अङ्कल सुन्नु होला आन्टीको कुरा।
यसरी अब आँखाले देख्दै देख्दै आउने मान्छेहरू त मेरो बुढा उस्तो हुँदैन, हो कि होइन भन त?
जस अङ्कल होइन, अङ्कल मान्छे जस छ। अस्ति
अङ्कलले अब एउटा अन्डा बेचेर मलाई गएर ल्याएको होइन, त्यसै नै आउनेहरू आउँछ अनि एउटा खर्च गरेन।
कति वर्षमा बिहा गर्नुभयो हजुरले त?
मैले 20-19 भयो,
19 वर्षमा बिहा गर्नुभयो? ए
बुढो 21 वर्ष। मेरो बुढो छाडा भएर नाचेर हिँडेर ल्याएको होइन।
ए उहाँको पनि भाइ भने पनि दाइ भने पनि उहाँ मात्र हुन् कि एउटा मात्र हुन् कि?
5 जना
ए पाँचजना।
जेठा चाहिँ ऊ
यो घर चाहिँ खासमा कान्छाको होइन?
कान्छाको, यो कान्छाको पारी डाँडा काइँला, साइला उहाँ मोमाई,
ए ए भाइ भाइ हुन् र यताको सीता दिदीको बुढा।
उयो तल्लो घर माइला,
ए
हाम्रो 5 भाइ
अहिले उतै गएर आएको नि त सीता दिदीकोमा गोरु ल्याएको रहेछन् कि, गोरुलाई चाहिँ सुई हानेर के एउटा गोरु चाहिँ आहारै नखाने भएछ, लास्टै ज्वरो आएको छ, ज्वरोको उपचार गरेर अर्को गोरुलाई चाहिँ भिटामिन र आइभरमेक्टिनको इन्जेक्सन हानेर चाहिँ चुकासको चाहिँ मोटाउने पनि सुई हानेर त्यस्तो।
भएर ऊ काइला। अब मोटाउँदा मोटाउँदै कोही बेला त खाल्टा मुनि मोटाउँछ भने चाहिँ अनि हुँदैन त्यो।
होइन होइन, अब हामीले गर्ने काम त गर्नु पऱ्यो कि, अब काम गर्दा गर्दै पनि गर्ने हो त्यस्तो। ए
त्यसरी गर्दा सबैले देख्दा राम्रो देख्छ, राम्रै देखाइराखोस् होइन।
हो एकदम। म पनि यहाँ आएको पनि यत्रो वर्ष भइसक्यो।
अब बुढोले कान्छी ल्यायो भनेर रुनु हिँड्नु कि
हजुर चाहिँ ती तिनवटा बिहा गर्दासम्म सुरु सुरुमा त केही भन्नुभयो होला नि, गाली साली गर्नुभयो, बोल्नु पनि भएन,
त्यो टाढोबाट ल्याएको भए पो रुनु। अब गाली त गर्नु पऱ्यो, सम्झाउनु पऱ्यो। अब मेरो बुढो उस्तो होइन नि त।
बोल्नु चाहिँ भएन होला नि सुरु सुरु।
बोले अब एक लपेटा नकुटी, एक रुपियाँ पैसा खर्च नगरी, बुढी बुढीको खर्च नगरिदिई ल्याउँछ भने, त्यो आउने आउँछ भने आफ्नै खर्च गरेर आउँछ भने कस्तो?
अहिले उहाँहरू चाहिँ कता कता हुनुहुन्छ?
एकजना उता भद्रपुरतिर होला, उतै बसेको छ, एकजना त यहीँ छ उ तल खेतमा।
ए तलको बारीमै खेतमा, त्यहाँ अस्ति गयौँ, त्यहाँ पनि ठाउँ त शान्त छ, राम्रो छ।
खेतमा त्यो पोहोरको किनेको
ए त्यहाँ ठाउँ राम्रो छ। भालु के पो के भन्छ त्यहाँको नाम?
भालजोडा, भालजोडा,
ए भालजोडा पो भन्छ त्यहाँको नाम?
भालजोडा त्यो खोलामा छ अनि भालजोडा।
ए हो, त्यहाँ ठाउँ चाहिँ शान्त छ यार, जे होस्।
एकदम यहाँ झर्को लाग्ने मान्छे त्यहाँ गयो भने शान्ति हुन्छ।
हो एकदम
खेतीपाती देखेर हेरेर।
हो, त्यहाँ आनन्द छ ठाउँ।
अनि बाबै अहिले त्यहाँ जोत्दैछन्, सब्जी रोप्छन् हो भन्दै जाँदा
यतैको चिया हो कि घरकै हो कि अन्तबाट किनेर ल्याउनु भएको छ?
गरिबहरूलाई त के किन्नु हो, एक गिलास चिया खानु पनि। गाई बेन्जेल खुवायो, गाई छैन भने किनेर
यता चाहिँ चिया हुन्छ र चिया हुन्छ र कता चाहिँ?
अरू बजारमा दोकान दोकानमा राखेको छैन चिया।
हो त्यही भन्न खोजेको। यो चिया चाहिँ जस्तै घरमै उत्पादन गर्नुभएको कि यदि किन्नुभएको भनेर।
है हामी त्यस्तो अल्छे काम गर्दैनौँ, किनेर खाने। आखिरीमा हामीले लानु चाहिँ के छ मरेर, त्यो खानु र लाउनु त्यति त हो त।
हो
किनेर भए पनि खाने, रोपेर नखाने हुँदैन पनि।
अन्त
बरु
हजुरको विचारमा के जिन्दगी के हो जस्तो लाग्छ?
मलाई जिन्दगी एकदम राम्रो लाग्छ, किनभने लोभ छैन, सम्पत्ति थम्राउनु छैन।
हजुर
मरेर जाँदा एक मुठी सास राम्रो जाओस्, दिदीले राम्रो खाएर जाओस्, छोराछोरी ज्वाइँ चेलाले मिलेर बसोस्, होइन?
हजुर हजुर
त्यति त हो त। मरेर जाँदा के लान्छ?
हो। यत्रो जिन्दगी त हजुर अहिले कति वर्ष पुग्नुभयो?
म त पुगेँ 60 वर्ष
ल 60 वर्ष पुग्दासम्म के हजुरको हुन्छ नि जिन्दगीको भोगाइहरू, उतार चढाव त आयो नि जिन्दगीमा कति, तर पनि जिन्दगी यस्तै रहेछ भन्ने बुझिसक्नु भयो नि।
आयो। जिन्दगी यस्तै हो सबैको, मेरो मात्रै होइन। धनीमनीको झन् दुःख पीडा, हामी गरिब दुखीको के खानु पायो भइगयो।
हो र? होइन,
धनीमनीलाई पीडा हुँदैन त।
धनी मनलाई सहज होला नि।
धनीमनीलाई त्यो सम्पत्ति छोडेर कसरी जानु नि, मर्छु होला भन्ने टेन्सन हुन्छ। हस्पिटलमा गएर खर्च गर्छ। हामी त हस्पिटलमा गएर खर्च गरौँ ऊ छैन, सम्पत्ति राखेको हाम्रो मरेर जानलाई पनि छैन। सम्पत्ति लान्छ त लाँदैन नि, हाम्रो छोडेर राखेर जानु पनि परेको छैन।
हो एकदम एकदम गाइज, हजुरहरूले पनि साह्रै पैसाको लोभ चाहिँ नगर्नु होला।
ढुक्क भएन, ढुक्क। गरिब दुखीलाई हेर्दैन, एक मुठी चिया दिँदैन, खानु दिँदैन भने त्यसको सम्पत्ति के काम लाग्यो?
त्यो त एकदम
लाग्यो काम?
एकदम। तर के
मान्छे आउँदा दुईवटा दाँत हाँसेर बोल्नु रे, तातो चिया दिनु।
राई लिम्बूहरू चाहिँ मतली चाहिँ मान्छे जो फ्याङ हुन्छन् क्या अरूभन्दा पनि, होइन?
अब मतवाली भए पनि नभए पनि दिनु त सबैको दिइ एउटै हो नि।
होइन अरूभन्दा
छेत्री बाहुन कामी दमाई मगर राई लिम्बू सबै दिइ त एउटै हो नि। हग्ने नै हो एक लेड, खाने नै हो एक गाँस, होइन? त्यो केही त बेगल त खाँदैन नि धनी मनीले र।
हो एकदम।
धनी मनीले अझै मागी मागी खान्छ, यता दिनु नि हो भने उसको मान पाएको हुन्छ, होइन?
हो
हामी गरिब दुखीले माग्नु सक्दैनौँ, हामी आफै घुराइमा टिपेर खान्छौँ बरु।
हो एकदम। हो
धनी मनी गर्नु सक्दैन, देऊ न हौ आज यति भन्छ, होइन? अब 50 रुपियाँ देऊ न भन्दा लाज हुन्छ, त्यसै दिनु परेन।
हो हो एकदम।
उनीहरू बरु मागेर खान्छन्, हामी त लाज हुन्छ। हामी गरिब दुखीलाई कसले दिन्छ माग्न?
हो हो
हामी टिपेर ल्याएर खायो, रोपिराख्यो, त्यसै हो।
हो एकदम।
मरेर जाँदा चाहिँ हामीले सम्पत्ति छैन भने नि नानी अझै ऊ शान्तिले मरिन्छ।
हो
किनभने अब सम्पत्ति हाम्रो यहाँ रहेको त दिँदैन होला, छोडेर जानु कसरी, मरिगइन्छ होला भनेर टेन्सन मान्नु परेन। हामी आफै कमायो आफै खायो, होइन?
हो हो एकदम।
छोराछोरी छँदैछ, मान्छेले छोराछोरी धेरै कसरी पाल्यो भने, होइन?
त्यही त।
कसरी पाल्यो? उनीहरूको भाग उनीहरूले खान्छ त,
तर पनि हजुरहरूलाई चाहिँ अब यत्रो हुनुहुन्छ नि फ्यामिली, अरूहरूले पनि बाहिरको मान्छेहरूले यत्रो छोराछोरी के गरेर पाले, के गरेर हुर्काए, के गरेर सँगै बसेको छन्, मिलेको छन् भन्ने बाहिर सोध्छ नि। 17-18 जना सँगै बस्नु भनेको त सामान्य कुरा होइन।
होइन? बाजेर लाज हुँदैन, केमा चाहिँ बाज्यो भनेर बाज्नु भन्नु त?
हो हो।
दुईवटा बुढी केमा बाजेको भन्नु? हँ, यसको जवाब देऊ त मलाई। अब केमा बाजेको सोध्छ मान्छेले, बाज्यो भने?
खै मैले त अब बिहे गरेको छैन, दुइटा बुढी कस्तो पाउँछ अनुभवै त आइ छैन मलाई।
होइन, सोच न, सोच न, केमा बाज्यो होला भन्छ होला मान्छेले।
होइन, मान्छेको दुइटा बिहे, अब दुइटा बुढी भयो भने अब आरै सही हो क्या सबभन्दा त, हो कि होइन भन्नु त? अब यो जेठी भए पनि म कान्छी भए पनि के भन्दा मैले काम कम्ती गर्न पाए हुन्थ्यो यताउता भन्ने सोच्ने। अब बुढाले चाहिँ बुढाले उसलाई माया नगरेर मलाई नै माया गरेको भए भन्ने सोच्ने।
त्यो आउनेले पनि सोच्नु हुँदैन, त्यो बुढाको गल्ती हो। ल्याइसकेपछि बुढाले दुईवटा बराबर हेर्नु पर्यो।
तर हाम्रो शर्मन दाजु चाहिँ कराइरहेछन्। म त थाहा थिएन दुईवटा तिनवटा बिहा गरेको, हजुरलाई मात्र बिहा गर्नुभयो होला भन्ने सोचेको।
त्यो कडा होइन, कर्म त्यस्तो, कसैको त्यसै आउने, मन पराएर आएको नि त, देखि देखि आउँछ त, मन पराएर आएको होइन त।
हो। अङ्कलले कहिले, अङ्कलले साइड हाने कि सुरुमा त?
कसले हाने ल्याउने हो अब मलाई सोधेर साइड हान्ने होइन, कि मेरो लागि भन्यौ?
सुरुमा त साइड हाने। हजुरलाई चाहिँ हजुरलाई भन्यो भने नि
ए हामी त दुईजना मन परापर गयो आइहाल्यो
हो र? सानै बेला त्यति बेला र कसरी लभ पर्नु, फोन पनि थिएन होला।
सानै के को अनि अब तेरो त्यो भेट भइहाल्छ नि भनेर खेतला पात हाँस्यो बोल्यो।
के गर्दाखेरि चाहिँ लभ पऱ्यो सुरुमा?
अब के गर्दा चाहिँ पर्छ त नि तिम्रो
होइन सुरुमा चाहिँ खेताला जाँदाखेरि होइन, सुरुमा हुन्छ नि आफ्नो कुरा
अनि उहिलेको पालो हाँस्यो बोल्यो त्यतिमा आएपछि अनि मन परायो गयो नि।
हो र? होइन त्यति कुरामा सुरुमा चाहिँ दाजुले अब चाहिँ म मन पराउँछु भन्नुभयो कि हजुरले नै भन्नुभयो?
त्यति सजिलो कहाँ हुनु। दुईजना मन परिरहेको, दुईजनाले मन पऱ्यो भनौँ नि।
हो र? बिहे गरिहाल्नु भयो?
5 वर्षमा, 5 वर्ष पछाडि।
कति महिनापछि बिहे गर्नुभयो? लभ परेको 5 वर्ष चाहिँ त्यस पछाडि त
अब 5 वर्ष पछाडि के हुन्छ थाहा छ तिमीलाई?
के हुन्छ?
अब 2 महिनाको 3 महिनाको लपर हिँड्ने मान्छेले कस्तो हुन्छ, अहिले मन पऱ्यो गयो भोलि छोडेर हिँड्यो।
ओ
हामी जस्तो 5 वर्षमा उसले ल्याउँछ कि म जान्छ, विचार गर गर।
कति त्यसो भने 19 वर्षको उमेरमा बिहा गर्नु भएपछि त 14 वर्षदेखि चाहिँ लभ परिहाल्यो त्यसो भने?
16 वर्षदेखि 15 वर्ष पऱ्यो। मन पराउनु त भयो नि त, छाडा गर्नु पो पायो नि त, होइन?
आमामामा
हो कि होइन भन त?
हो मन पराउनु त भयो।
छाडा हुनु पो भएन त, मन पराउनु त पायो नि त।
स्कुल जानुहुन्थ्यो कि नै हजुर त्यति बेला?
स्कुल त हामी गयौँ न।
त्यति बेला जानुहुन्न थियो है खेताला।
अब
त्यसो भने त खेताला पाठ गर्दाखेरि सँगसँगै जानुहुन्थ्यो होला होइन?
खेतला पात सँगसँगै बजार बाटो त्यो एउटै हो, अनि के अब गाउँ एउटा भएपछि त्यसो
हो हो गाउँ एउटा भइसक्यो। अङ्कल तर ह्यान्डसमै मान्छे, उति बेला पनि ह्यान्डसम थियो होला।
हेमसेमै अहिले पनि हेमसेम छ। मेरो हिरो चाहिँ हिरै छ क्या, राम्रो छ। अब बिहे गरेर आएको यत्रो वर्ष भइसक्यो, एक ड्याम कुटेको छैन, एक ताल तँ भनेको छैन।
हो र?
अनि मेरो बुढो हेमसेम कसलाई भन्नु हो?
हो र? होइन होला, अहिलेसम्म झगडै परेको छैन, हात पनि हालेको छैन।
अँ अनि त्यस्तो बुढोले 10वटा ल्यायो भने म राख्दिनँ त।
त्यस्तो त धेरै सौभाग्यको कुरा, त्यो त लाखौँमा एउटा। ल अब मलाई नै कुरा गरौँ, कति बेला मान्छेको त
लाखौँमा मेरै बुढो मात्रै परेछ त्यस्तो राम्रो छ।
हो, किनकि भने मान्छेको अब कति बेला त हुन्छ नि बानी नै कि कति बेला झ्यास्सै झोकाइजाने हुन्छ नि, त्यो त म भन्ने।
त्यही त, मेरो बुढोले आँखा लाउनु पनि जान्दैन, खोजेर केटी खोजेर जानु पनि जान्दैन। मेरो यो बुढीको खर्च गरेर ल्याउँछु म, त्यसलाई खुवाएर पनि भन्दैन, आफै खुवाएर ल्याउँछ, आफै खुवाएर आउँछ क्या।
तर आमामा त्यसो भने आजसम्म एउटा पटक पनि झगडै भएन।
आउँदैन। 100मा एउटा मेरै बुढो मात्रै हो, अरू लाखौँमा।
सयमा भन्दा लाखौँमा
अब अरूकोसँग लागेपछि कुट्छ अरे बुढीलाई, र मलाई कुटेन, एकताल तँ पनि भनेन,
कुटेन। हजुरलाई बिहा गर्नुभन्दा अगाडि केही कुरा हजुरलाई यसो भने कि भनेन म अरूसँग बिहा
भनेन। अब भन्नु त कहाँ सक्छ त, सक्छ?
हो र? सुटुक्कै ल्याइहालेँ
सुटुक्कै ल्याएर पनि अब यस्तै अलिअलि थाहा पायो, सम्झायो करायो, अब नबोल्ने,
होइन कि हजुरलाई चाहिँ सुरुमा चाहिँ अरूलाई ल्याउनुभन्दा अगाडि थाहा थियो कि?
अलिअलि थाहा भएर पनि सम्झाएर पनि त्यो केटीहरू नमान्ने आइहाल्ने।
ए थाहा त थियो होइन, थाहा त थियो होइन अलिअलि।
थाहा हुन्थ्यो भन्थ्यो मलाई, मलाई नभने भन्ने, भन्ने।
ए ए भन्थ्यो, सम्झाउनु हुँदैन थियो, यस्तो नगर त्यस्तो नगर।
म सम्झाउँथेँ, त्यो केटीलाई पनि सम्झाउँथेँ म, त्यो आउनेलाई पनि सम्झाउँथेँ यस्तो होइन भनेर, ल ल भन्ने, अनि आइहाल्छ त।
ए
अनि के गर्नु त, अनि घरै बस्नु परेन, राख्नु परेन
ए अङ्कल चाहिँ ह्यान्डसम मानेर हो कि त्यति बेला?
होला।
आजभोलि नै कस्तो हुन्, भित्र आर्मी जस्तो ट्याक्कै ज्यान पनि मिलिएछ, कसिलो ल गोरो गोरो
होइन, जतिवटा ल्याए पनि बुढा त हिँड्दा सुहाओस् न हौ अनि नानी।
सुहाउने चाहिँ हुनु पर्यो होइन।
बुढाबुढी सुहाउनु परेन, कसको बुढा भन्दा फल्नाको, कसको बुढी भन्दा फल्नाको सुहाउनु परेन।
अयो
त्यो हेरेर जानेले पो जान्नुपर्छ त हौ, अर्काको बुढा हो कि होइन, यो गर्ने केटा हो कि होइन भनेर आउनेले जान्नु परेन, आउनेले पो जान्नु पर्छ। अनि म त के जान्दछु र, अब बुढोले कान्छी ल्याउँछ, गाई पाल्छु, सुँगुर पाल्छु, बाख्रा पाल्छु, बुढाबुढीसँगै पठाइदिन्छु घाँसमा, उनीहरू पनि खुसी, यता गाई गोरु पनि भयो।
अयो अन्त
अब भात पकाएर दिनु, व्यवहार गर्नु, भोको पो नराख्नु त, के चाहियो त अरू?
जस आन्टीको कुरा सुनेर आज मलाई खुसी लाग्यो। कोही कोही चाहिँ कोही कोही भन्छ नि अनुहारले जेसुकै भए पनि तर मेरो बुढोको बानी चाहिँ राम्रो, अरूसँग लाग्नु भएन भन्ने पनि त छन् नि त। हो कि होइन भन्नु त छन् कि नै उस्तो मान्छेहरू पनि क्या
अब लागेन होला। अब जन्मेको 6 दिनमा भावीले कतिवटा लेखिदियो त्यतिवटा ल्यायो नि।
हो र?
अब कसैले ल्याउँछु ल्याउँछु भन्दा पनि ल्याउनु पाउँदैन, अब कसैले ल्याउँदिनँ भन्दा पनि सरङ तिनवटा आउँछन्, के गर्नु?
के गर्नु भावीले चाहिँ कति दिनमा लेख्छन् अरे?
6 दिनमा लेख्छ अरे।
हो र? त्यसो भने कति दिन
ल त अब छोराछोरी जन्मिने थियो भने, जन्मेको थियो भने 6 दिनमा बत्ती बालिराखिदिनु अरे, कालो लेखिदिन्छ अरे, लेख्दैन अरे, कस्तो लेख्छ लेख्छ, बत्ती बाल्यो भने राम्रो लेख्छ अरे।
हो र? हो र? ए बत्ती बाल्दाखेरि हो र? मेरो पनि भाग्यमा कतिवटा लेखिरहेको छ।
के को ल धेरै लेखे पनि ल्याउनु चाहिँ हुँदैन नि, एउटा त छ होला नि।
हो कि होइन? एउटा एउटा होइन अब गफ गर्ने हल्का च्याट स्याट गर्ने त छन् अब पछि।
अब यस्तो सुन ल, घरमा छ एउटा
बिहा नै गरेको छैन नि, बिहा गरेको छैन।
बिहे गरेको छैन, बिहे गरेको छैन, एउटा पक्का हेरेर बिहे गर्नुपर्छ। त्यो चाहिँ तिमीहरूलाई च्याट खेल्नु, जिस्किनु, हाँस्नु तिम्रो जिन्दगी हो।
आजभोलिको केटीहरू त्यस्तै हुन्छन् त अब।
केटी नबनाउ न, त्यही केटी खाल केटीले हामीले जन्माएको होइन, त्यही केटी ल्याएर जिन्दगी बचाउनु छ। तिमीलाई केटीसँग जिस्किन्छु, हाँस्छु, गर्छु, मेरो जिन्दगी बिताउँछु, तर भोलि तिमी यस्तो मुख फर्किएको भेटायो भने के गर्छ?
होइन, त्यो त अब यस्तो हो नि त, भाग्यमै त्यही छ भने त त्यस्तो स्वीकार्नु पर्यो।
एउटासँग पो सत्य गरेर गर्नुपर्छ। यी भरे सबैलाई त्यो पुस्दा पुस्दा गरेर त्यस्तो भेटाउँछ, के काम हुन्छ?
अय्या, अन्त त के नसकिने भयो।
किन नसक्नु? त्यस्तो भयो एउटालाई जिस्क्यायो,
होइन, हेर्नु नि अब यस्तो नि, को मान्छेको बानी भएर कस्तो हुन्छ त अगाडि नै आफूलाई पनि थाहा हुँदैन नि त, बुझ्दै जाँदाखेरि नराम्रो पऱ्यो भने त पऱ्यो, अब के गर्नु अब। अन्त
अब नराम्रो पऱ्यो भने पऱ्यो, आफूले नराम्रो काम गरेर केटीहरूले च्याट गर्नुपर्छ नि भनेर त तिमी पनि नराम्रो छ त।
अहिलेको त केटीहरू च्याट गर्दैन नि त, वाट्सएप, मेसेन्जर, इमो, भाइबर, त्यस पछाडि के के हुन्छ के के हुन्छ।
सुँगुर खसीबाट हिँड्नु पर्यो युट्युबर गरेर खाइदिनु।
तिम्रो सुँगुर पारेको खसीको पैसा पनि खाइदिन्छ मात्रै त्यस्तो च्याट गरेर। अहिलेको बोलिसक्दाखेरि रिचार्ज हालिदियो भन्ला होइन, एउटा सुँगुर पारेको खसीमा लाउनु पर्यो, म त ऊ भिडियो हेर्छु भन्ला, त्यसमा दुईवटा भोलि सुँगुर एउटा खसी पारेको जइहाल्छ होला 700 होइन।
ओ अहिलेको केटीहरू महँगै हुन्छन् होइन। गाई त्यसो भने गाह्रो छ।
तिम्रो मुख हेर्नु मन लाग्यो नि, पैसा हाल्देऊ न भनेर त हालिदिनु परेन। अनि त्यहाँ एउटा सुँगुर खसी पारेर गयो त। हो आउनु पऱ्यो, हेर्नु पऱ्यो, हुन्छ त्यसो।
अनलाइनमा आउनु पऱ्यो, भिडियो कल गर्नु पऱ्यो। त्यसो भने म गर्लफ्रेन्ड नै बनाउन, त्यसो भने अब एक कुरो बिहे गर्छु।
अलिक सोचेर गर्लफ्रेन्ड बनाउँछ भने हेरेर सोचेर एउटा
अब सोच्दा सोच्दा पनि त्यस्तै परिगयो भने त के गर्नु त अब?
बुद्धि हरायो भने त्यस्तो पर्छ।
बुद्धिहरू कसरी ल छानेर ल ल
आफूलाई सिकाओस्, आफूलाई अराओस्, अनि पो आफू डर भन्नु पर्यो।
एउटा छोरी मान्छेमा हुनुपर्ने गुणहरू भन्नु त ल।
छोरी मान्छेको गुण के हो?
ल बिहा गर्ने छोरी मान्छेमा कि आफूले बिहा गरिदिन्छ नि, मैले जस्तै मैले बिहा गर्ने छोरी मान्छेमा यो यो गुण भएकोलाई बिहा गर्दा राम्रो भन्ने जस्तो ल भन्नु त हजुरले।
जो होइन, आफू सत्यमा छ भने सत्यकै पाराले, आफू असत्यमा छ भने असत्यकै फेला परेको हुन्छ।
होइन होला त्यो त
त्यो त माथिबाट भगवान्ले हेर्ने हो नि त, हामीले हेर्ने हो त।
होइन, हजुरको अनुभवमा।
सुन न यता, तिमीले एउटा बिहे गरेपछि होइन अरूलाई च्याट किन खेलिबस्नु? भेट त बोल्ने हो नि त, त्यो च्याट किन हानिबस्नु?
कहिलेकाहीँ अब च्याट गर्ने मन लागिहाल्छ त, त्यही त बानी बिग्रेको।
हो त्यस्तो च्याट गरेर मेरो बुढी छ भन्दा हुँदैन, मेरो बुढी छ, घर परिवार छ भन्दा त्यो त सही भयो नि। अब छैन भनेर च्याट खेलिबस्दा हुन्छ राम्ररी? आफ्नो बुढी त ल्याएर झुसुङ्ग भयो होला नि त, त्यो अर्काको बुढी त राम्री भएर हिँडेको हुन्छ नि त। अनि त्यो चाहिँ राम्री देख्यो भने तिम्रो के काम थियो? तिमी अनि त्यो भोलि पर्सि भेट्छौ भने तिमी जसो पाराले हिँड्छ नि त्यो घरको बुढी त्यही पाराले हिँड्छ।
ओ एकदम एकदम एकदम।
अब जुन पाराले हिँड्छ त्यही पाराले आफ्नो बुढी
के गर्नु, घरको बुढी सबैलाई चाहिँ लाग्दैन अरे क्या राम्रो के। जस्तै सुरुमा बिहा गर्दाखेरि अच्छा लाग्छ र बिस्तारै बिहा गरिसकेपछि राम्रो लाग्दैन भन्छन् मान्छे।
खोइ मलाई त राम्रै लाग्यो, अब राम्रै लाग्यो होला त, पर्खिरहेको छु बसिरहेको छु।
अङ्कल चाहिँ आजसम्म हजुरलाई एकदम राम्रो लागिरहेछ?
हिरो।
हिरो एक नम्बर, नेपालकै एक नम्बर होइन हजुरको लागि।
अब ए नेपालको त विश्वको मेरो चाहिँ लागि चाहिँ हिरो नि अब।
यति आन्टी चाहिँ यतिसम्म हुनु, अङ्कलको लागि यतिसम्म त्याग गर्नुभएको हुनु धेरै राम्रो
मेरो लागि हिरो। होइन मेरो बुढाले कान्छी ल्यायो भनेर म पहिलो जाँदा चाहिँ कुन गतिला हुन्छु त?
हो। एकदमै एकदम, हो एकदम एकदम,
उसँग पर्खिनु राम्रो होइन? 10वटाको बुढीसँग बुढी ल्याउनेलाई पर्खिनु राम्रो कि त्यो अर्कोसँग छोडेर जानु राम्रो? यो त्यसको जवाब देऊ त।
हो एकदम एकदम हजुर नै राम्रो। किन राम्रो भन्दाखेरि अब आज हजुरले अरूसँग जानु भएन, भोलि अर्कोले अरूसँग बिहा गर्दैन भन्ने लेखेको छैन नि त।
छैन त्यसरी
हो एकदम राम्रो। अङ्कलले जे गरोस् गरोस्, आफू नै आफ्नो ठाउँमा सही हुने एकदम।
आफ्नो ठाउँमा छ। बुढी त म बुढी नै हो नि, 10वटा ल्याए पनि।
ल आन्टीको सोच मलाई एकदम राम्रो लाग्यो गाइस।
त्यसो भए अब धेरै बुढी ल्यायो, धेरै छोराछोरी जन्मायो, अर्काले पालिदिँदैन नि त।
हो एकदमै,
त्यो छोराछोरीलाई पढाउनु बढाउनु, त्यसलाई आँखा देखाउनु, हामीले के चाहिँ बाजे भन्छ, केमा बाजे भन्नु भन त।
हो हो एकदम।
मान्छेले सोद्धा के भन्छ, केमा चाहिँ बाजे भन्छ?
तर यत्रो उमेरसम्म अङ्कलसँग झगडै नगर्नु भनेको त धेरै राम्रो, त ममा नगर्नु भनेको धेरै राम्रो।
कोही छैन, छैन त्यस्तो छैन छैन।
त्यति त
अहिलेसम्म हाम्रो तँ र म छैन, उसले तँ पनि मलाई भन्दैन।
त्यत्तिको भनेको लगभग 100मा 99.99%को त त ममा हुन्छ, 0.0001%को चाहिँ हुँदैन होला।
बरु म बरु
त्योमा पनि अङ्कल र आन्टी बढ्नु हुँदो रहेछ, मलाई धेरै धेरै खुसी लाग्यो।
अब अहिलेसम्म न बाख्रा बेच्दा मेरो बुढोले किन बेचिस् भनेको छ, न यो पैसा 1-1.5 लाख चलाउँदाखेरि न त के गरिस् भनेको छ।
खर्च गर्दा
अनि त्यस्तो बुढा चाहिँ कहाँबाट पाउँछ, कसैले पाउँछ? हामीले पनि पाउँदैन।
पाउँदैन।
अनि हामी मातिएर अर्को बुढी ल्यायो भनेर फ्याँक फ्याँक पारेर गयौँ भने त अनि भेटिन्छ त डाँडोमा सुम्लो, एक सुम्लो नखाएको मान्छेले होइन।
त्यो हो एकदम एकदम एकदम,
को त त्यो मुलाले पनि छोडेर फेरि अर्कोसँग गइन्छ नि, 3 पहिले भइगयो होइन।
हो एकदम, हो
अनि फेरि त्यसले पनि त त्यसो बुढाले छोडेको होइन नि, अर्को सुम्लो लाउँछ, फेरि अर्कोसँग 4 पहिले भयो।
हो हो,
त्यो त सकियो त, खोलामा गएर फालाउँदा भयो त।
सकियो सकियो, लाइफै सकियो।
मलाई चाहिँ भनोस् त कसैले केही भन्नु सक्दैन, न त ज्वाइँ चेलाले भन्नु सकोस् न त
हो थर्काउनुहुन्छ होला होइन हजुर त?
थर्काउँछु म, गल्ती गरेको छु नि थर्काइहाल्छु नि उनीहरूलाई। त्यसो तर आउनेहरू पनि म जस्तै भएर बसोस् क्या।
अय्या अङ्कल
तर लोग्ने मान्छेले पनि ल्यायो भनेर मेरो बुढी मैले ल्याएको भनेर कुटोस् नकुटोस्, उसलाई पनि सही राख्नुपर्छ, उसले ल्याएको पनि सही ल्याउनुपर्छ।
हो एकदम, हो एकदम।
र घरमा जेठी बुढी जान्नेले गाई बाख्रा किन्नुपर्छ है। बुढाले कान्छी ल्यायो भने चाहिँ एकदम बुढा र कान्छी बुढी पठाइदिइहाल्ने घाँस दाउरामा।
उपचार गर्न चाहिँ मलाई बोलाउनु पर्छ है, बस।
एकदम खुसी, उनीहरू घाँस पनि काट्ने, दाउरा पनि ल्याउने,
ओहो, मिलेर बस्नु भनेको धेरै राम्रो कुरा हो, नत्र भनेको
खेती पनि गर्ने। तर अब उनीहरूले काम गरेर मैले भोको राख्नुपर्छ भनेर आफूले चाहिँ अपराध चिताउनु हुँदैन, खुवाउनु पऱ्यो, छोराछोरी बाटो लाउनु पऱ्यो।
हो एकदम एकदम। मन चाहिँ सफा हुनु पर्यो एकदम।
अब पछि छोराछोरीले बाटो लाउँदा लाउँदै चाहिँ अब अकडा भएर गएको छ भने तैँले आँखा खाएको रहेछ भन्नु पऱ्यो होइन।
हो एकदम, हो
अब छोराछोरीले हामीले राम्रो गर्दा गर्दै अब दुई गुणको छोराछोरी भनेर कोही बिउरा देखाउँछ नि, त्यसरी बिउरा देखाउनु थाल्यो भने चाहिँ तैँले चाहिँ आँखा खाएको रहेछ भन्नुपर्छ त्यति बेला चाहिँ होइन।
एकदम एकदम,
सानोमा अर्काको घरमा भाँडा धुवाइएन, घाँस कटाइएन आमा बाउले भने त्यो छोराछोरीले आमा बाउ बुढो हुँदा हेरेन भने त्यसले आक्का खाएको क्या, एकदम आक्का खाएको हुन्छ।
हो एकदम। गाइज जे जस्तो भए पनि जति नै ठुलै प्रगति गरे पनि आमा बुवालाई चाहिँ सधैँभरि साथ सपोर्ट गर्नुपर्छ। तर पनि अनि अब आमा बुवाले कस्तो हो
त्यही हो, आमा बाउले पनि ठाउँमा पुर्याउनुपर्छ, आमा बाउलाई पनि ठाउँमा राख्नुपर्छ।
हो एकदम,
छोराछोरी 20 वर्ष काटेपछि तिनीहरूको हाम्रो अधिकार लाग्दैन नि नानी होइन।
हो हो
20 वर्ष काटेपछि तिनीहरूले जति नै जे गरे पनि आमा बाउले आङ बार्नु हुँदैनन् फेरि, थाहा छ।
हो।
त्यसो आफ्नो खुट्टामा उभिएर खानु सिक्नुपर्छ छोराछोरीले पनि। आमा बाउले पनि मेरो छोराछोरी भनेर आङ बार्नु हुँदैन 20 वर्ष काटेपछि, छाडा भयो भने पनि।
ल अन्टीसँग कुरा आज धेरै लामो पनि भयो।
त्यसलाई पनि त्यसो
ल गाइज
लगाइदियो, चप्पे चुम्पे ल लगाइदियो, पर्दैन मलाई के ल ल
लाउँछु ल, हजुरलाई फरक त पर्दैन नि युट्युबमा हाल्दाखेरि। गफ गरेको टक्कै भिडियो के मेरो चाहिँ के राइडर अमृत भलक्स भन्ने छ कि युट्युब च्यानल चाहिँ, उहाँहरूलाई सब्सक्राइब गर भन्नु।
यो छोराछोरीलाई भन्दाको म चिन्दिनँ,
हजुरको चाहिँ अगाडिको पनि के काटेर चाहिँ ट्याक्कै मेन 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 पोइन्टहरू हाल्छु, टक्कै हेर्नु होला कस्तो लाग्छ हजुरलाई।
सबै लगाइदियो।
ल गाइज अब यहाँबाट जान लागिसकेको छु, अन्टीसँग धेरै कुरा गरियो।
ल यसो है, आफू पनि सम्झिने अर्कालाई पनि
हस् अन्टी हुन्छ, हजुरको भनाइ म फलो गर्छु।
ल ल ल ल
ल है बस्नु ल।
ल ल।
ओके गाइज अब यहाँबाट म माथि जाँदैछु अब चाहिँ। ल अहिलेलाई यति नै।